तपाईँहरूको हालखबर, तपाईँहरूको न्यु इयर कस्तो भयो? हाम्रो चाहिँ आज हामी साथीहरू मिलेर सबै हाम्रो एसएलसी ग्रुपको साथीहरू मिलेर हाम्रो चाहिँ न्यु इयर मनाउन यता माथि पोखरादेखि माथि सरङकोटतिर आउँदैछौँ है साथीहरू। गाइजहरू जाँदैछन् हौ आज न्यु इयरको टक्क लाएर हामी चाहिँ यो बस पार्कदेखि भित्र जाँदैछौँ है। आज न्यु इयरको दिनमा हामी चाहिँ न्यु इयर सेलिब्रेट गर्नको लागि। यस्तो खतरा खतरा घर छ है पोखरामा, आमामामा त्यो पनि खतरा छ। तर सिटीतिर उतिर बस्नुभन्दा त यस्तो माथि माथितिर रमाइलो हुन्छ क्या है। लागेर कीर्ति महर्जन पनि छन् क्या यहाँ, कीर्ति महर्जन। हरायो, कता गयो गाइजहरू? ए हल्ला गर्न केटाकेटीहरू। यस्तो बाटो बाटोमा यस्तो गर्दै सबैजना पिकनिक खाँदै खाँदै हिँड्दैछ होइन यहाँ चाहिँ।
माथि देखाउनु, माथि देखाउनु, त्यो माथि
यस्तो माथि खतरा भ्यू छ है साथीहरू, तपाईँहरू चाहिँ आउन नछुटाउनु होला है। यस्तो खतरा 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 छ। वाउ, सरङकोट, सरङकोटको माथि यस्तो दामी दामी भ्यू छ है। पोखरा आसपासमा रहनुभएको सबै साथीहरू यसो कहिलेकाहीँ टाइम मिल्यो भने घुम्न आउनु होला। यस्तो दामी दामी प्लेसहरू छ है यहाँनिर, यस्तो दामी दामी छ।
पोखरा देखाउन उता।
यहाँदेखि पोखराको भ्यू खतरा देखिन्छ है साथीहरू, यस्तो खतरा देखिन्छ, सबै घुम्न आउनु होला। खतरा view from Sarangkot. Oh my gosh, is a place of Sarangkot. जाने बाटो हो यो, थाहा भएन।
यहाँबाट खिच बल्ल ल, मैले बिस्तारै उ गर्छु।
माथि आएर यता चाहिँ सिधा बाटो जाँदैछौँ है, यो लेक साइडको माथितिर पुग्छ है साथीहरू। यो ठाउँलाई के भन्छ अहिले म गएर भन्छु है, मलाई थाहा छैन, म पहिलोचोटि आएको, साथीहरूले लिएर आउनुभएको, म पहिलोचोटि आएको, मलाई थाहा छैन साथीहरू। अहिले म भन्छु है त्यहाँको ठाउँको नाम के होला। What a view, oh my gosh, it's a Pokhara, nice. ओ भाइ भाइ यस्तो दामी हुन्छ कि रातिमा आएको है हामी। यहाँबाट फेरि लेक साइड बाटो यस्तो छ है। लिङ्गालाधारी लिङ्गालाधारी यस्तो दामी भ्यू रहेछ। यही हो, यसलाई के भन्छ नि, रक गार्डन रे होइन यो। यो अस्ति नै आएको तिमीहरू कि तल जाने कि?
तल फेरि मैले भनेको नि होइन भन्नाले दिउँसो आएको होइन।
साथीहरूको चाहिँ सल्लाह हुँदैछ कहाँ चाहिँ लैजाने।
जाने तल
रक गार्डन सरङकोट, समय मिल्यो भने घुम्न आउनु होला विथ खेमसर। ओ my gosh, यो मेरो भ्लग हो दाइ, हेलो हाई गरिदिनु होला यहाँ।
के गर्ने लान्छौ के? Bye bye.
Bye bye. Okay. ओ यो चाहिँ अनि कहाँ हाल्छु त नि, त्यस्तो त काटिदिइहाल्छु नि। म दिउँसो आयो भने भए त खतरा भ्यू रहेछ है यहाँ त। एक साइडको माथि माथि दृश्यहरू आउँदो रहेछ है खालि गरेर। के गार्डन हो त यो फेरि? केटाकेटीहरूको सल्लाह हुँदैछ क्या हामी चाहिँ यहाँ कहाँ बस्ने भनेर। मन परेन रे क्या यिनीहरूलाई, रक गार्डन नै मन परेन क्या। हामी फेरि फर्केर रक गार्डन नै जाँदैछौँ है। के छ त रक गार्डनमा त्यस्तो रमाइलो के छ त?
माथि रक गार्डन
हेर्दाखेरि त खतरा छ भ्यू टप चाहिँ,
एउटा अलिक देख्न
कस्तो छ त है। फेरि यस्तो दामी। ओ my gosh, यो पोखरा कसले लेक साइड, लेक साइड पोखरा। खाने होइन, हिन्दी मात्रै हो।
हामी
यो भन्ज्याङ भन्ने ठाउँतिर जान लागेको के अरे हामी त हो, भन्ज्याङको माथि हो भन्ज्याङ, त्यसलाई चाहिँ होइन शिवजीमा आइपुगिसक्यौँ। टावरतिर हामी आइरहेछौँ कि है। यो सरङकोट भन्ज्याङ आएको छैन होला, अझै छ होला माथि। आमामामा, म त यही होला भन्ने ठानेको त होइन रहेछ है। म त पहिलोचोटि है साथीहरू, म फर्स्ट टाइम आउँदैछु, मलाई थाहा छैन यो हो कि भन्छु, आउँदै आउँदैन यो हो कि भन्छु, रातभरि हिँड्ने रहेछ हाम्रो न्यु इयर चाहिँ। खै टप मात्रै आउँदो रहेछ, अरू केही पनि नआउँदो रहेछ। टाढामा लैजानु भनेर भनेको धेरै माथि आयौँ भन्ज्याङ भनेर, कहाँ कहाँ कहिले आएन कहिले आएन। अहिले त किन भनेछु टाइपको भयो मलाई चाहिँ। वाउ, तर रमाइलो चाहिँ रमाइलो छ है ठाउँ चाहिँ, एकदमै रमाइलो छ ठाउँ चाहिँ।
यहाँबाट माथि गयो भने टावर पनि देखिन्छ।
भन्ज्याङ आयो, भन्ज्याङ रे भन्ज्याङ, यही हो केटीहरू भन्ज्याङ। ल ल हामी अब चाहिँ भन्ज्याङको नजिक नजिकमा पुगेछौँ है साथीहरू। यो पछाडिकोहरू चाहिँ कहिले आएनन्। भन्ज्याङ कहाँ हो? ओ गाइजहरू भन्ज्याङमा खतरा खतरा गाइजहरू कुदिरहेको छ। उही छ्या गाइजहरू, यो के हो यस्तो डेन्जर डेन्जर। कस्तो रमाइलो रहेछ यहाँ चाहिँ। आमा यहाँ त धेरै मान्छे आउने रहेछ है।
सरङकोटको टावर जाने बाटो यो हो, सरङकोटको टावर
कहाँ सरङकोटको टावर जाने बाटो यो हो अरे है साथीहरू। अब भन्ज्याङ चाहिँ आयो, यो भन्ज्याङ रमाइलो रहेछ यहाँ चाहिँ, भिड लाग्दो रहेछ है मान्छेको। हाम्रो साथीहरू चाहिँ कता गयो पछि आउँदैछ, कता गयो। रमाइलो रहेछ भन्ज्याङतिर, टुरिस्टहरू पनि टन्नै हुने रहेछ होइन। हामीलाई चाहिँ तना परिसकेको छौँ सबै है, भोक लागेर पनि कहिले पनि भन्ज्याङ आएन।
टुरिस्ट एरिया नै हो कि
ल सरङकोट भन्ज्याङ। त्यही टावरमा अघि नै देखेकोमा त आयौँ त हामी, ऊ त्यो मूर्ति भएकोमा त आयौँ त हामी है। खोज्दा खोज्दा घुम्दा घुम्दा बल्ल बल्ल भन्ज्याङ आइपुग्यौँ है। एकदमै टाढा रहेछ, पहिलोचोटि आएको, साथीले चिनेछ भन्थ्यो, तर घुम्दा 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 बल्ल भेटियो भन्ज्याङ चाहिँ। यो चाहिँ भन्ज्याङ है साथीहरू, तपाईँहरू नि एकचोटि घुम्न आउनु होला, यस्तो रमाइलो हेर्दै बाहिरबाट अब भित्र जाँदा कस्तो छ है साथीहरू। भन्ज्याङ यहाँबाट उता पछाडिको भ्यूहरू एकदम राम्रो देखिन्छ अरे। हाम्रो न्यु इयर आज भन्ज्याङमा है साथीहरू। दामी रहेछ कि दिउँसो आउने भए त खतरा थियो होला है भ्यू। एकदम भिलेज टाइपको क्या, खतरा रहेछ। दिनमा हुने भए डेन्जर देखिन्थ्यो होला के है। यो भन्ज्याङको भ्यू है, यहाँबाट उतापट्टिको भ्यू यस्तो रमाइलो। ल साथीहरू, भन्ज्याङ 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 बाटो यस्तो दामी दामी रहेछ। यहाँ चाहिँ मेरो साथीहरू गइसक्यो। वाउ वाउ यस्तो रहेछ है, गाउँ स्टाइलको रहेछ क्या। यहाँ साथीहरू के गर्ने हो हेरिरहेछ अब कतातिर के हो। यहाँबाट पोखराको भ्यू चाहिँ खतरा देखिँदो रहेछ। दिनमा आउनु पर्ने रहेछ कि है। आमामामामामा भन्ज्याङ भन्ज्याङ। उता छुट्टै बस्ने ठाउँ छैन केटीहरू, यहीँ हो, ट्याङ्गै हो। सबै भोकले टुवा परिरहेछ।
लाइटै गएन रहेछ नि।
ल साथीहरू, यस्तो दुःख गरेर भन्ज्याङ गएर चाहिँ बस्ने ठाउँ नै पाएन कि मान्छे।
लास्टमा हामी चाहिँ लेक साइडतिर झऱ्यो है। लेक साइड न्यु इयरमा पामे जाँदैछौँ हामी। हामी चाहिँ लेक साइड न्यु इयरमा लेक साइडतिर यस्तो खतरा छ नि त लेक साइड। भाइ मेरो साथीहरू अगाडि lake side lake side lake side हुँदै हामी कहाँ जान लाग्यौँ। साथीहरू हामी चाहिँ पामेमा आयौँ है। हामी चाहिँ उहाँ माथि पुगेको, उहाँ चाहिँ हामीलाई अलिक न्यु इयरले गर्दा मान्छे धेरै भएर अलि होइन उनको साथीहरू क्या यता पामेतिर चाहिँ आयौँ। हामीलाई त्यहाँ अलिक चाहिँ ठाउँ पाएनौँ कि हामी माथि पामे आएको। पामे पनि रमाइलो छ। आज अलिक नयाँ ठाउँमा गइदिउँ न त भनेर गएको कि ठाउँै पाइएन। पामे साइडतिर आउँदैछौँ है हामी चाहिँ। के हुँदैछ न्यु इयर यता चहल पहल। ओहो मेन पामे चाहिँ यो सिटी अफ पोखरा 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 मेन पामे चाहिँ यो हो। अब हामी यतैतिर बसिन्छ होला हौ, यतैतिर। मेरो धुपको हावा हरारा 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 पिरतीको बास्ना हरारा सरारा सरारा सरारा। सबै आज न्यु इयरले गर्दा सबै प्याक भएको भएर हामी चाहिँ यता पामेतिर छिर्यौँ।
पाइमा एउटा खतरा सिद्धिएको खाना चाहिँ के छ, एउटा खतरा ठाउँमा लिएर आएको छ कि साथीहरूले। अब चाहिँ यहाँ के पाइन्छ है हेरौँ है, एउटा हेर्दै जाउँ। आज चाहिँ न्यु इयर स्पेसल यहाँ चाहिँ के हुन्छ, घुम्दा घुम्दा अब आइपुगेछौँ अरे। खै त हेर्दा त अलिक खतरै छ के अरे छैन त, के हुन्छ। कहाँ गयो त नि हाम्रो टोलीहरू, कता हो त नि हाम्रो टोली, के भयो? एसएलसी गाइजहरू यहाँ अब चाहिँ भर्खर यस्तोमा अब खेमसरलाई मेन गरिदिएर खेमसर लगायो क्या। खेमसर के भन्नु त, खेमसर के भयो रे हाम्रो आज चाहिँ?
Good bye.
आज चाहिँ हामी चाहिँ घुम्दा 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 खाने यसो के चाहिँ नमिलेको रे खेमसर हाम्रो जिरो परेर चाहिँ यहाँतिर अब रोकेको छ है।
भेज हो।
ल साथीहरू अब हामी चाहिँ केही अर्डर गर्न लाग्छौँ है। अर्डर गरेर चाहिँ यहाँ साथीहरूले अर्डर गर्दैछ।
म त तिन पानी हान्दैछु।
खेमसरले चाहिँ तिन पानी हान्दैछन् होइन। खेमसरले चाहिँ आज एउटै हिँड्दा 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 हैरान परेको थियो, लास्टमा आएर एउटा प्यासेन्जर भेटेर खेमसरले चाहिँ प्यासेन्जर चाहिँ यता होइन बाटोमा भेटेर चाहिँ
भेजमा अरू खाउँ त नि।
राम्रो देखाउन।
अनि हाम्रो रामकाजी नै सक भएको क्या प्यासेन्जर देखेर चाहिँ। मेनु हेर्ने कार्यक्रम भइरहेछ।
बिहा भएन,
अब के के अर्डर गर्दैछौँ है, साथीहरूले अर्डर गर्दैछ के के हो।
बिहा भएन, मेरो ममको हिजोभन्दा लगाइदिन्छ के अरे यिनीहरूले क्यारले त।
मेन त खेमसरलाई भाइरल बनाइदिनुपर्छ कि। हाई गरिदेऊ।
हेलो हजुर, मलाई दिन्छु अहिले।
चियर्स है एसएलसी ग्रुप।
अलिकति अलिकति हेर्न। ल ल, 3 2 1।
खोइ नि रामकाजीको त्यही तिन पानी ठोकाइदिउँ न।
तिन पानी आएको हो होइन।
तिम्रै स्कुटरको पछाडि पसेर
ल साथीहरू हामी चाहिँ 2063 सालमा एसएलसी दिएको साथीहरू है, अझैसम्म पनि हामी यसरी बेला बेलामा ग्यादरिङ गरिरहेको छौँ। हेलो साथीहरू के भनिदेऊ न मेरो भ्लगमा, यता हेर त खेमसर, ओ खेमसर, ओ खेमसर से हाई, हाई गरिदेऊ त,
ज्वाइँ हो क्या घान्द्रुके?
बाई।
हाई। धेरै साथीहरू छ तर सबै कता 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 अब सबै आफ्नो कमाइ के के गर्दा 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 कहिले छुट्छ, सबै एकै ठाउँमा हुँदैनौँ हामी होइन। अनि कहिले कहिले यसरी हामी जम्मा गर्दै रमाइलो गर्छौँ क्या हामी। तर हामी 2063 सालको है गाइजहरू, हामी कति सालको, तर हामी स्टिल यङ छौँ क्या। हेर न सबै यङ के, सबै जोइन भइसक्यो, कोहीले अब नाति नाति नानी भइसक्यो क्या, अब कसैको त अब त्यस्तो भइसकेर नि हामी स्टिल क्या भर्खरै एसएलसी दिने जस्तै छौँ हेर्नु।
मेरीहरू पनि ब्याचलरहरू पनि छ कि, यी ब्याचलर,
ब्याचलरहरू नि नाति नाति भइसकेछ क्या होइन। तर नि हेर्नु त साथीहरू कसले पताउँछ हामी 2063 सालमा दिएको भनेर।
यी यहाँ ब्याचलर पनि छ।
ल हेर्नु न कति यङ छौँ क्या, अब 9 क्लासमा जाला जस्तै भइरहेछ क्या। ल हेर्नु है।
उनीहरू कि त्रिसठीको हुनु कसले पत्याउँछ? अझै है।
उमा पर्खाइमा चाहिँ हाम्रो खानेकुरा आयो। ल खेमसर के हुन्छ,
के हो?
भेज होइन दाइ? के हो?
पन्जा लगाएर टक्क हामी चाहिँ खाना सुरु गर्न लागिरहेको छौँ क्या सबै साथीहरू। ए खेमसर तिमीले यसरी उभ्याउँदै औलाएर बस्छ त ट्याक्क मेन।
ए हुबामा म खानाको हातरी भइसक्यो।
बिन्ता, बिन्ता यता आउन।
हजुर तँलाई ब्यालुनै भनेर ल्याइदिएको क्या खासमा चाहिँ त्यो चाहिँ हो र त। बरु अहिलेसम्म पत्ता थिएन, तैँले त्यसो गरेर यो 63 भनेर। ल गाइजहरू happy new year, happy new year, happy new year. यो
भोलिमा जस्तो मोचिरहेको मैले।
हेलो साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नु है त। नमस्ते।